लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन। नेपालमा कि नेपालमा कि देश लुट्न, देश लुट्न। गणतन्त्र ल्याए भन्छन्, फाले भन्छन् राजा, त्यही फालेका राजा जस्ता कयौँ निस्के आज। हो भने सबैको ताली बज्छ त पनि थाहा। क्याम्पस पढाउने सरले उता पढाउने, हामीले आँखा जोदाउने, चित्त बुझाउने, नेतालाई कुरी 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 भन्दा काम गर्दैन के भन्छ, कहिले आइज ओकाल ट्याप्प टिप्पी नर्कतिर लैजाने भनेर हेर्नुहोस्। हाँस्ने मान्छे हजुर हाँस्दा हाँस्दै मर्छ हेर्नुहोस्। त्यो 100 वर्ष बाँच्छ नि हाँसेकै हुन्छ, ठिक छ बाबु भनेकै हुन्छ हेर्नुहोस्। अर्काका कुरा काट्ने मान्छे कुरा काट्दा काट्दै मर्छ हेर्नुहोस्। यो मङ्सिर महिनालाई ओ मेरी आमालाई कोसेली कान्छी बुहारी। धेरै धेरै धन्यवाद छ मेरो प्यारो भाइ कृष्ण अफेली, आफैमा बहुप्रतिभाशाली कलाकार, कलाकार मात्रै नभएर त्यस्तो राम्रो उद्घोषण कला भनिसकेको छु मैले। बहुप्रतिभाशाली कलाकार मेरो प्यारो भाइ कृष्ण अफेलीप्रति हार्दिक सम्मान छ। बृहत फलेवास व्यापारिक कृषि खेलकुद तथा सांस्कृतिक मेला 2076 का आयोजक युनाइटेड स्पोर्ट्स क्लबका अध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समितिप्रति हार्दिक सम्मान छ। रात परिसकेको छ, धेरैका भैँसी भोकाइसके मलाई थाहा छ। मेरो घर आउने आमा यस बेला त आत्तिरै उठिसक्नु त, आमाहरू उठ्ने बेला भएको छ, पनि बुझेको छु। म त अनि 2 बजीदेखि आएर बसेको थिएँ, कृष्णले यस बेला बोलाइदिएँ। मेरो प्यारो बहिनीहरू मन्जु विक, सरस्वती लामिछानेप्रति हार्दिक सम्मान छ। गण्डकी प्रदेश प्रतिष्ठानका उपाध्यक्ष मेरो प्यारो सालो आशी पौडेलप्रति हार्दिक सम्मान छ। सुरज भाइहरू लगायत सबैप्रति हार्दिक सम्मान व्यक्त गर्दै अगाडि बस्नुभएका मेरा बुवा आमा, दाजुभाइ, दिदीबहिनी, सासू ससुरा, साला साली सबैलाई नमस्ते हजुर। मैले बिहानै कृष्णलाई फोन गरेको थिएँ। मैले हिजो कार्यक्रम चितवनको माडीमा थियो, माडी पनि टाढै रहेछ, गीत गाएँ, बेलुका ज्वरो आउला आउला जस्तो गऱ्यो, बिहानै त्यस्तै भयो। मैले कृष्ण भाइलाई, कृष्ण भाइ म त आज गीत गाउन सक्दिनँ कि क्या हो, अब ससुराली गाउँतिर नआऊ भने धोका दिए जस्तो हुन्छ, मलाई त ज्वरो आउला जस्तो भएको छ, 102 डिग्री ज्वरो आउला भनेको त, ए दाइ हजुर हाम्रो फलेवास आउनुहोस् मात्रै, यस्तो ताली बच्चा, यस्तो ताली बच्चा, 102 डिग्रीको ज्वरो झ्याप्प 96मा झर्छ भने थियो कृष्णले त ताली त मऱ्यो पो त नि। अलिअलि घट्यो है अहिले त 79सम्म आएर अझ ज्यान त रन्किरहेको छ। आमाहरूलाई पनि अगाडि देखिरहेको छु धेरै, मलाई तिजको बेलामा धेरै माया गर्नुहुन्छ। तिजको बेलामा गाएकी सबै रुचाउनु भएको छ। कहिले ए हेर्न ओइ बाटुली यसरी हो नाच्ने, ए बारुली कम्मर मरकै भाँच्ने, हेर्न ओइ बाटुली यसरी हो नाच्ने, यो गीतलाई पनि माया गर्नुभएको थियो। ए लरकै लरक्यो रातो सारी भुइँमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा, यो गीतलाई पनि माया गर्नुभएको छ। अनि गीत पनि गाउने, ताली पनि मैले हान्न पर्ने भएर हो, त्यहाँ मैले कपालका नारा भन्नुहुन्छ। यो काले ज्वाइँ पल्ला मुन्ट्यो, घरमा भैँसी भोकाइसक्यो भने ऐ बोलाउनु ढिलो बोलाएको थियो क्या त मैले। ल सबैको ताली फेरि। माया पोखरा फेवाताल घुम्नलाई हे जामने जान छेउरा माया मनालाई, यो गीतलाई पनि त्यस्तै माया गर्नुभएको छ। पोहोर साल यहाँले यति माया गर्नुभयो कि, यति माया गर्नुभयो कि धेरै माया गर्दा गर्दै पोहोरको तिहार त लौरी हराएर मऱ्यो। हेर्नु त, हरायो छाता हरायो मेरो पानी आउँदा छेकनी छाता हरायो, यो गीतलाई पनि त्यस्तै माया गर्नुभएको थियो। यो पालि झन् अझ हे स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ, स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ, बिर्सी जाने मायालाई के भनौ।
यो गीतलाई नि माया गर्नुभएको थियो। सबै गीतहरू क्रमशः गाउँला।
आमा पनि कहिले नाच्दैन नाच्ने, आमा नाच्नु नभने नगर्न कान्छ। पहिला तिमीलाई हुर्काउँ, तिमीलाई बढाउँ, तिमीलाई ठुलो बनाऊ, तिमीहरूको बिहाबारी सकिदिउँ, तिमीहरूको बिहाबारी सकिदिएपछि मेरो व्यवहार अम्किन्छ, व्यवहार अम्केपछि बल्ल नाच्ने हो भन्नु त हाम्रो आमाले। म घरको कान्छो छोरो, म कुसमा चुवाबाट बिहा गरेको छु। मेरो बिहा गरेको अहिले यो फागुनबाट 10 वर्ष लाग्छ हजुर। मेरै बिहा गरेको 10 वर्ष लाग्ने बेला भइसक्यो। हाम्रो आमाको व्यवहार अहिलेसम्म अम्किएको छैन। यो व्यवहार त नमरेसम्म अम्किने बुढीमा। ए म सुख काट्छु भन्दा जो नाच्यो त्यसले जित्छ आमै।
बस्नु भएको थियो, बुवा यता बस्नु भएको थियो। मैले कहिले पनि ननाच्ने बसी नाच्छु भन्दै भने हेर्नुहोस्। अब बुढाबुढी नाच्दैन, कति नाच नाच भन्ने भयो भने नाच्नु भन्न भनिकन गाएँ मैले आफैले। ए छिन छिन बज्ने चुरा भनेर गाएको त यसो हेर्छु आमा त नाचिरहनु भएको। कहिले ननाच्ने मान्छे पुरा एकदम ध्यान दिएर यसरी त नमस्ते फेरि आमाहरूको स्टेप हो क्या, नाचिरहनु भएको छ। यतापट्टि हेर्छु बा पनि पुरा बा पनि नाचिरहनु भएको छ। मैले घरमा गएर सोधेँ, ए बुवा या आमा हजुर त कहिले नाच्दै नाच्नु थिएन, जति नाच्नु भन्दैन हजुर मान्दैन भने आज त क्या त नि बुवा पनि नाचेको नाचे आमा पनि नाचेको नाचे भनेको। आमाले एकान्छा यसो उमेर गनेको म 65 वर्षकी भइछु, तेरो बुवा 70 वर्षको हुनुभएछ, अब बेसकेरी बढी बाँचे म 14-15 वर्ष बाँचुली, तेरो बुवा 9-10 वर्ष बाँच्नु होला। अहिलेसम्म तिमीहरूलाई भन्दा भन्दै हामीले कहिले पनि सुख काट्दै काटेनौँ। अब यो बाँकी रहेको 14-15 वर्ष र 9-10 वर्ष पनि हामी हाँसेनौँ र नाचेनौँ भने यो जिन्दगीमा जन्मेको केही अर्थ नरहने भयो बाबु, त्यही भएर नाच्न सुरु गरेको भन्नुहुन्थ्यो। अहिले त मादललाई प्याट्ट गरेपछि बुढीमाले यस्तो दिइहाल्थ्यो। यस्तो छ। यसो हेर्छु कि हाँस्ने मान्छे हजुर हाँस्दा हाँस्दै मर्छ हेर्नुहोस्। त्यो 100 वर्ष बाँच्छ नि हाँसेकै हुन्छ, ठिक छ बाबु भनेकै हुन्छ हेर्नुहोस्। अर्काका कुरा काट्ने मान्छे कुरा काट्दा काट्दै मर्छ हेर्नुहोस्। त्यो हुम्म परेर कहिले उज्यालो मुख नहुने मान्छे गामतिर याद गर्नु होला, त्यो हुम्म पर्दा पर्दै मर्छ हेर्नुहोस्। यो तिनटामा हेर्दै गयो भने त्यो हाँस्ने र नाच्ने मान्छेको जिन्दगी सुखी हुँदो रहेछ कि हजुर। हाँसेपछि मनमा सकारात्मक सोच लिएर हाँसिराख्यो भने अर्काले जे गरे नि रिस उठ्दैन हेर्नुहोस्, अर्काको रिस पनि राख्दैन, अर्का रिस नलासी आफ्नो बाटो आफ्नो सबैले मन पराउँछन्, बाटो उज्यालो हुन्छ, जिन्दगी हाँसी हाँसी गर्छ, सक्यो हेर्नुहोस्। बढी बाँच्यो भने त्यो 80 वर्ष हो, 1000 वर्ष बाँचे भएको 100 वर्ष दुःख गरौँ के रे, अर्को 900 वर्ष बाँकी नाचौँ भन्ने भए हुन्थ्यो हेर्नुहोस्। फास्ट गएपछि भ्याइयो बुढीमा हेर्नु त। त्यही भएर म त हाल्दा नाचेको नाचेको हेर्नुहोस्। अहिले पनि अर्को एउटा गीत गाउँछु। योपालि मैले दसैँको बेला एउटा गीत निकालेको थिएँ, कान्छी बुहारी भन्ने हेर्नुहोस्। यो गीतलाई पनि धेरै माया गर्नुभएको थियो। यो दसैँ तिहारलाई ओ मेरी आमालाई कोसेली कान्छी बुहारी। एक फेरि सबैले गाउँ त कति सुन्दर रहेछ। यो मङ्सिर महिनालाई ओ मेरी आमालाई कोसेली। होइन भोक लागिसक्यो क्या सबैलाई? ल त यो मङ्सिर महिनालाई ओ मेरी आमालाई कोसेली। फेरि यो मङ्सिर महिना। यो गीत कस्तो छ भने फकाइरहेको छ यो बुढीमा हो पिर्ना मनाका धेरै माया गर्छ बुवाहरूले। उही घरबाट मागी बिहा गरे पनि त्यो सानो 25 लाखको तिलहर दिन्छ, बरु मै 2 तोला सिक्री किनिदिउँला बुढीमा भने फकाइरहेको छ क्या छोरोले। त्यही गीत छ, ट्र्याक नम्बर लास्टबाट 4 नम्बर ट्र्याक प्ले गरिदिनु होला। यो गीत पनि मेरो आफ्नै शब्द सङ्गीत हो। मलाई यो मङ्सिर महिनालाई ओ मेरी आमालाई कोसेली कान्छी बुहारी। यो मङ्सिर महिनालाई ओ मेरी आमालाई कोसेली कान्छी बुहारी।
हातमाथि सबैको हातमाथि ल। मारो ए आहा ए ल ए ल।
ल्यायो भनी हो कि हे भोलिदेखि आमा तिमीलाई डुल्से बोकी बोकी। कोसेली कान्छी बुहारीलाई कोसेली। फेरि यो मङ्सिर महिनालाई ओ मेरी आमालाई कोसेली। धेरै धन्यवाद छ। यो गीतलाई पनि धेरै माया गर्नुभयो। बाको नाच्ने खतरा चाहिँ बडा बाघ मान्छे ठ्याक्क मेरो ससुरा भएको थियो।
अहिले पनि त्यो नि गाउँछु गीत त बिर्सेकै धेरै भइसक्यो मेरो त। सबै गीतलाई माया गर्नुभएको छ। कहिले ए क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जोदाउने चित्त बुझाउने भन्ने गीतलाई पनि माया गर्नुभएको थियो। एबिसिडी पढ्दिन भन्दा कराई कराई पढ भन्यौ बाले, त्यही भएर I love you darling भन्न जानियो। यो गीतलाई नि माया गर्नुभएको थियो। मेरो गीत त व्यङ्ग्यात्मक पनि हुन्छन्। कहिले हाम्रा नेतालाई कुरी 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 नि भन्दा काम गर्दैन के भन्छ। कहिले आइज ओकाल ट्याप्प टिप्पी नर्कतिर लैजा नि भन्दा हेर्नुहोस्। पोहोर साल एउटा गीत थियो मेरो, लुट्न सके लुट कान्छा लुट्न सके लुट, अरू देशमा पाइँदैन। हे लुट्न सके लुट कान्छा लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन। ए कान्छा अरू देशमा पाइँदैन। हाम्रा गामको एउटा भाइ थाई शिक्षकमा लड्यो, थाई शिक्षक हुन्छु भनी पढ्नुसम्म पढ्यो, बल्ल बल्ल नाम निकाल्यो, अहिले जागिर खान्छ, त्यसकै छोरो पढ्न फेरि बोर्डिङतिर जान्छ। ए लुट्न सके लुट कान्छा लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन। ए कान्छा अरू देशमा पाइँदैन। मैले फेरि नेपाल आमा भन्छु, सबैले आफ्नो माटो सम्झेर जय भन्नु है कस्तो हुँदो रहेछ। नेपाल आमा कि, नेपाल आमा कि, देश लुट्न भन्छु पाइँदैन भन्नु होला। देश लुट्न, देश लुट्न। हो, डाक्टरले नि जागिर यहाँ सरकारी कोटामा खान्छ, बिरामी जाँच्न फेरि क्लिनिकतिर जान्छ। हाम्रा गामको अर्को भाइले सुब्बामा जागिर खायो, 2 वर्षमै घर ठडायो, कार पैसो आयो। ए लुट्न सके लुट कान्छा लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन। ए कान्छा अरू देशमा पाइँदैन। गणतन्त्र ल्याए भन्छन्, फाले भन्छन् राजा, त्यही फालेका राजा जस्ता कयौँ निस्के आज। हो भने सबैको ताली बज्छ त पनि थाहा। गणतन्त्र ल्याए भन्छन्, फाले भन्छन् राजा, त्यही फालेका राजा जस्ता कयौँ निस्के आज। जनताको मुटुभित्र काँडा कति कति, नत्र किन यस्तो गीत गाउँथ्यो पशुपति। ए लुट्न सके लुट कान्छा लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। ए कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट। मन पर्यो भने आफै ताली बज्छ, म त मरे नै माग्दिनँ। ससुरा ल्याएर कति ताली माग्ने, खाममा पैसा त सित्तैमा पाइन्छ।